पास्टरहरू जसले परमेश्वरको काम लापरवाहीपूर्वक गर्छन्। याद गर्नुहोस्, हामी त्यो गर्न सक्दैनौँ। हामीले पवित्र जीवन बिताउनुपर्छ। तर डाक्टर सुवारेस, मैले काम गरेको धेरै भयो हो, तर जब परमेश्वरले राति तपाईँलाई उठाउनुहुन्छ, तपाईँ फेरि सुत्न सक्नुहुन्न, ओछ्यानमा गएर यत्तिकै पल्टिनुहुन्न, तपाईँ अझै उठ्नुहुन्न र आफ्नो लागि घरमा शान्त ठाउँ फेला पार्नुहुन्न जहाँ तपाईँ आफ्नो हृदय खोलेर प्रभुसँग बोल्न सक्नुहुन्छ, कसैले नसुन्ने गरी कानेखुसी गर्दा पनि। निम्न कुराहरू यर्मिया 23:1 लेखिएको छ। परमप्रभु घोषणा गर्नुहुन्छ, मेरो खर्कका भेडाहरूलाई नष्ट गर्ने र छरपष्ट पार्ने गोठालोलाई धिक्कार। भेडाहरू उहाँकै हुन्, हामीले तिनीहरूलाई खुवाउनको लागि उहाँसँग बुद्धि माग्नुपर्छ, जोगाउनको लागि र तिनीहरूलाई अनन्तको मुक्तिको बाटोमा। यो आशिषित व्यक्तिलाई हेर्नुहोस्।
हिजोदेखि मेरो ढाडमा दुखाइ थियो। म एकदम गाह्रोसँग उभिन सक्थेँ।
आज कस्तो छ?
आज यो बिहान एकदम गाह्रो थियो, तर अहिले यो गएको छ।
के दुखाइ गएको छ?
ओ, सक्छु।
झुक्न सक्नुहुन्छ? त्यसमा झुक्नुहोस्, हेरौँ त एकचोटि।
हुन्छ, हेर्नुहोस्, म पूर्ण रूपमा निको भएको छु।
तपाईँ निको हुनुभएको छ।
म यो दुखाइले गर्दा रोएको पनि थिएँ, तर अहिले म पूर्ण रूपमा निको भएको छु।
तपाईँका आँसु खुसीको हुनेछ।
हो, यो खुसीको आँसु हो।
आउनुहोस् प्रार्थना गरौँ। पिता, येशूको नाउँमा म तिनीहरू सबैको लागि प्रार्थना गर्छु जसले तपाईँलाई पुकारिरहेका छन्। येशूको नाउँमा म दुष्टलाई हकार्दछु। म दुष्टलाई भन्छु, दुष्ट यो व्यक्तिलाई छोडिहाल र टाढा गइहाल। अब यिनीहरूलाई फेरि नसता येशूको नाउँमा। प्रभुले तपाईँलाई आशिष दिउन्।